नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपा एकीकृत समाजवादीका उपमहासचिव, प्रतिनिधि सभामा पार्टीको तर्फबाट प्रमुख सचेतक मेटमणि चौधरी हुनुहुन्छ। नेकपा यसले सचिवालय सदस्य छनौट गरेको छ, 24 सदस्य। यो त एउटा पार्टीको विधान अनुरूप चयन गर्नुपर्ने दायित्व नेकपा यसले पुरा गरेको छ र पछिल्लो समयमा नेकपा यसमा नयाँ पार्टीहरू भित्र्याउने र हामीले सुनेको त वामदेव गौतमलाई समेत पार्टीमा उचित स्थान दिएर पार्टीमा ल्याउने तयारी गरिएको कुरा पनि हामी सुनिरहेका छौँ। अहिले नेकपा यस राजनीतिक वृत्तमा कता कता यो अलि हराएको जस्तो, अलि शून्यतामा छाएको जस्तो पनि देखिएको छ। हुन त बेला बेलामा राजनीतिक दलहरूले आफ्नो स्वरूपहरूलाई परिवर्तन गर्दै आइरहेका छन् र नेकपा यस अब कसरी अगाडि बढ्न खोजिरहेको छ त, साँच्चीकै पार्टीलाई मजबुत बनाउनको लागि सङ्गठनहरू कसरी विस्तार गर्न खोजिरहेको छ त, र पछिल्लो राजनीतिक विकास भएको घटनाक्रमको बारेमा उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
पार्टी कसरी अगाडि बढिरहेछ, अहिले के भइरहेछ पार्टीमा?
म पार्टी त भर्खरै हामी 26 गतेदेखि हिजोसम्म स्थायी कमिटीको बैठक बसेर केही निर्णयहरू गरेका छौँ। धेरै समयदेखि पेन्डिङमा रहेको स्थायी कमिटी बनाउने कुरा, कार्य विभाजनका कुराहरू बाँकी थियो, जसको कारणले पार्टीमा धेरै राम्रो गतिविधि देखिएको थिएन। अब हामी पर्सिसम्म कम्प्लिटली कार्य विभाजन टुङ्गो लगाइसक्छौँ र त्यसलाई मुनि सर्कुलरको रूपमा पठाउँछौँ र पार्टीलाई चलायमान गर्ने कुरा, त्यसपछि प्रदेशका अधिवेशनहरू, जिल्लाका अधिवेशनहरू, स्थानीय तहका अधिवेशनहरू को मिति कन्फर्म गरेका छौँ। त्यही अनुसारको पार्टी मुनि मुनि अगाडि जान्छ, चलायमान हुन्छ। धेरैभन्दा धेरै साथीभाइहरूलाई हामी हाम्रो पार्टीमा समावेश गराउँछौँ।
यो अब महाधिवेशनको जुन तिक्तता थियो त्यो पूर्ण रूपमा मेटिएको हो कि अझै पनि बाँकी छ? अब हामीले सुनेको त पार्टीमा पराजितहरूलाई पनि उचित स्थान दिएर खुसी पार्ने भन्नेसम्मको हामीले सुनेको हो, होइन? यो पार्टीलाई यति साह्रो अप्ठ्यारो किन परिरहेछ?
यस्तो छ, हामी सबै मिलेरै पार्टी निर्माणको अभियानमा लाग्यौँ र अब स्वाभाविक रूपमा महाधिवेशन या चुनाव भइसकेपछि सबै चुनाव जित्दैनन्। अब जस्तो यही मेरै उपमहासचिवमा पनि हामी 18-19 जना थियौँ, चुनाव जित्नुपर्ने 4 जना, बाँकी त सबै हार्नै पर्ने होइन।
हार्नै पर्यो।
अब सचिवमा पनि त्यस्तै 30-31 जना हुनुहुन्थ्यो, 6-7 जना चुनाव जित्नुपर्ने भनेपछि सबै पदमा यही त हो। यसैले हामी सबैले बुझ्नु पर्यो के भने पार्टीमा प्रतिस्पर्धा भइसकेपछि थोरै मान्छे जित्ने, धेरै मान्छे हार्ने। र यो फेरि भन्नुको अर्थ हारेका मान्छेहरूलाई बहिष्करणमा राख्ने कुरा अथवा उहाँहरूलाई बाहिरै राख्ने कुरा फेरि पनि हुँदैन। पार्टीको जुन चलायमान चलाउनको लागि चलाउने सिद्धान्तभित्र त्यो नभएपछि फेरि पनि जो जो साथीभाइहरूले जिम्मेवारी पाउनु भएन उहाँहरूले उहाँहरूको योग्यता, क्षमता, रुचि यो तिनवटालाई आधार बनाएर फेरि पनि जिम्मेवारी कन्फर्म गर्ने कुरा हुन्छ। जसको कारणले जो पदाधिकारीमा चुनाव हार्नुभयो उहाँहरूलाई फेरि पनि स्थायी कमिटीमा ल्याउने र उहाँहरूकोलाई लागेको, पार्टीलाई आवश्यकता भएको, उहाँहरूलाई रुचि भएको जिम्मेवारी फाँट विभागहरूको जिम्मा दिने भन्ने कुरा गरेका छौँ।
र यो हामीले पर्सिसम्म टुङ्ग्याउँछौँ।
भनेको यो भनेको चाहिँ एउटा चाहिँ पार्टीले निर्वाचन गर्यो, निर्वाचनमा पराजित भए र त्यसपछि त्यहाँ घुर्की सुर्की लगाइसके पछाडि पार्टीमै नरहने सम्मको कुराहरू हामीले सुनेको हो होइन। यो चाहिँ नेतृत्वलाई चाहिँ यहाँबाट चाहिँ अलिकति बाटो क्लियर गरेर जान थाले भने त पार्टीमा चाहिँ कोही पो नरहने हो कि भन्ने सम्मको त्यो चिन्ताले गर्दाखेरि यो उपाय अपनाउन खोजिरहनु भएको छ तपाईँहरू।
नै होइन, चुनाव हारेपछि उहाँहरू अर्को पार्टीमा जानै पर्ने अथवा नेतृत्वले उहाँहरूलाई ल्याउनै नपर्ने त्यस्तो हुँदैन नि त। पार्टी भन्नेपछि सबै मिलेर बनाउने हो। अब हाम्रो पार्टी बन्नलाई पनि सबै धेरैभन्दा धेरै जनताहरूको अब योगदान त छ। कसैले नेतृत्व गरेर, कसैले के गरेर, कसैले भोट हालेर होइन, कोही उम्मेदवार भइदिएर, कोही उम्मेदवार भएर जितिदिएर, यसरी समग्र समाजको भूमिका रहन्छ। अब उहाँहरू त पार्टी निर्माणमा योगदान गरेकै व्यक्तित्वहरू हुन्छ। अब यो प्राविधिक कुरा, चुनाव जित्ने र हार्ने कुरा एउटा प्राविधिक कुरा पनि हो। अब प्राविधिक कुरा या विषयलाई लिएर चुनाव कोही हार्यो रे अनि उसलाई सधैँभरि बाहिर राखिराख्ने कुरा हुन्छ र आज हारेका व्यक्ति भोलि जित्न सक्नुहुन्छ, भोलि नेतृत्वमा आउन सक्नुहुन्छ। त्यसैले पार्टीमा कहिले को हार्ने कहिले को जित्ने यस्तो भइरहेको छ। यो हुनुको अर्थ हारेपछि पार्टी छोड्ने कुरा हुँदैन र पार्टीको जिम्मेवारी नदिने कुरा हुँदैन। उहाँहरूको जुन प्रकारको क्षमता छ त्यो अनुसारको त जिम्मा दिनै पर्छ।
होइन, पार्टीमा हारजित त भइ नै हाल्छ चुनाव भइसकेपछि, प्रतिस्पर्धामा गइसके पछाडि, र पनि त्यो चित्त बुझ्दो प्रतिस्पर्धाबाट पराजित हुनु र चित्त नबुझिकन त्यहाँ छलछाम र जालझेल गरेर चाहिँ पार्टीभित्रैबाट चाहिँ पराजित गरिनु, त्यसमा त अन्तर हुँदो रहेछ भन्ने कुरा हामीले सुन्यौँ नि त।
यस्तो छ, अब चुनाव भन्ने कुरा हामी यो लेभलमा आइसकेपछि सबैले बुझ्नुपर्छ। चुनावमा उम्मेदवारी दिइसकेपछि चुनाव जित्नको लागि लाग्ने हो। यो बाहेक अब यसमा अब अनेकौँ खालका स्ट्र्याटेजीहरू हुन्छ, अनेकौँ खालका यसका कार्यहरू हुन सक्छ, तर मुख्य उद्देश्य भनेको त चुनावै जित्ने हो नि। जस्तै चिट बाँड्ने कुरा, टिम बनाउने कुरा, यो त्यो भोट हाल भन्ने कुरा, नहाल भन्ने कुरा, त्यो त धेरै सामान्य कुरा हो नि।
त्यो सामान्य नै हो।
म अब
आफ्नो पक्षमा पार्नको लागि हरेकले टेक्डम अपनाउँछन् नै।
टिकदम भन्दा पनि अनेक खालका तरिकाहरू त अपनाउनु पर्यो नि त। जस्तै म उम्मेदवारी भएँ अनि मलाई भोट नदेऊ भन्न मिल्छ, अनि मलाई मन परेका मान्छेलाई योलाई पनि जिताऊ भन्नु त पर्यो नि त। यसलाई धेरै सामान्य, धेरै सिम्पल म्याटर हो
यसलाई चाहिँ ठुलो विषय बनाउनु पर्ने आवश्यकता छैन।
यो बनाउनु हुँदैन।
अब उसो भए नेकपा यस अहिले एकदम सिङ्गो रूपमा चाहिँ कुनै पनि समस्या बिना चाहिँ अगाडि बढिरहेछ भन्न मिल्यो उसो भए?
हजुरको समस्या भएन भने त प्रगति नै हुँदैन, विकासै हुँदैन।
ए
त्यसपछि त्यो व्यक्ति संस्था सचेत पनि हुँदैन। त्यसैले हामी समस्या भित्रैबाट सोलुसन खोज्ने हो। यो जुनसुकै समाज, जुनसुकै पार्टी, जुनसुकै संस्थाको नियम भनेको यही हो। समस्याहरू अनेक हुन्छ, त्यो सबै अनेक समस्यालाई सम्बोधन गर्दै अगाडि बढ्ने हो। त्यसैले हामी समस्या मुक्त छौँ भन्दैनौँ, भन्नु पनि हुँदैन, मान्छे विश्वास पनि गर्दैन। तर यही समस्या भित्रैबाट हामी अगाडि जाने हो, त्यो तयारी हामीले गरेका छौँ।
अब तपाईँले कुनै बेलामा भन्नुभएको थियो पार्टी अध्यक्ष माधव नेपाल चाँडै नै प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर, होइन? त्यो त अहिलेसम्म त त्यो चाँडै चाहिँ कहिले हुँदैछ?
कहिलेकाहीँ हामीले गरेका अनुमानहरू ठ्याक्कै जस्तोको तस्तै
तपाईँले यहीँ कुर्सीमा बसेर भन्नुभएको थियो।
होइन, ठिक छ, नमिल्न सक्छ, तर बन्न त बन्नुहुन्छ नि त।
कहिले बन्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो भविष्यमा जहिलेसुकै बन्न सक्ने सम्भावना रह्यो, त्यो त सबैको रह्यो नि, तपाईँको पनि रह्यो होला।
नै त्यो त रहन्छ, त्यो हजुरको पनि रहन्छ, होइन र रवि होइन, अहिले पनि रवि लामिछाने पहिले पनि हजुर जस्तै हुनुहुन्थ्यो नि त, गृहमन्त्री हुनुभयो, प्रधानमन्त्रीको लागि अफर गरे भन्दै हुनुहुन्छ होइन।
होइन, हाम्रो त रहँदैन, हाम्रो त रहँदै रहँदैन। अनि उहाँ त अब बाँकी रहेकै प्रधानमन्त्री बन्न हो होइन, उप प्रधानमन्त्री भइसक्नु भएको छ
त्यसैले सम्भावना सबैको रहन्छ।
होइन। त्यो अलिक परको कुरा र तपाईँले भन्नुभएको चाहिँ तपाईँहरूले त एकताका त सहमति सम्झौता कागजमा लेखेर पनि राख्नु भएको थियो, प्रधानमन्त्री बन्ने पालो 2-2 वर्ष 1 वर्ष भनेर होइन, त्यो पनि कहाँ गयो कहाँ गयो। त्यसपछि पनि यहाँले भन्नुभएको थियो होइन, त्यो अवस्था चाहिँ कहाँनिर गएर चाहिँ फेल खाएछ भन्न खोजे?
हामीले अब जुन प्रकारले राजनीतिक कोर्सको बारेमा सोचेका थियौँ त्यो चेन्ज भयो। अब त्यो चेन्ज भइसकेपछि हाम्रो प्लानहरू पनि चेन्ज भयो। यसमा त के ठुलो कुरा हो र।
फेरि पनि सरकार परिवर्तनको हल्ला त चलाइदियो नि त फेरि।
यस्तो छ, सरकार परिवर्तन हुने कुरा यो अब परिवर्तन भइराख्ने कुरा त यो भइ नै राख्छ हैन। आज एउटा सरकार बन्छ, आज एउटा प्रधानमन्त्री हुन्छ, भोलि अर्को बन्छ, यो त कन्टिन्यू हुने कुरा हो नि त। तर म यहाँको यो लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यो सरकार परिवर्तन हुनको लागि कसैले केही गर्नै पर्दैन। यो आफै जरा कुहिएको रुख जस्तै हैन, कुहिएको रुख, जरा कुहिएको रुख भनेको यो आफै ढल्छ। मक्किएको खामा जस्तै आफै ढल्ने चिज हो नि त, आफै ढल्छ। त्यसकारणले यो सरकारले कसैले ढाल्नु पर्ने अथवा अर्कोको असहयोगको कारणले ढलिहाल्नु पर्ने त्यो यो आफसे आफ, न कसैले ढाल्नुपर्छ न कसैले फुक्नुपर्छ, यो आफै जुन यसको जुन तरिकाले यो सरकार बनेको छ, भ्रष्टाचारीहरूलाई छोप्ने, आफ्ना गरेका अपराधलाई ढाकछोप गर्ने, बचाउ गर्ने, जोगाउने, जोगिने उद्देश्यले जुन सरकार बनेको छ, यही कारणले यो सरकार आफसे आफ अब जान्छ, जोगिने कुरै छैन।
कसले चाहिँ भ्रष्टाचारलाई छोपिरहेछ, कसले संरक्षण गरिरहेछ?
यहाँले देखिहाल्नु भयो नि त, अहिले मुलुकमा सबैभन्दा ठुलो नेपाली जनताहरूको गुनासो भनेको दुईटा विषयमा, एउटा नेपालीलाई नक्कली भुटानी बनाएर पैसा असुल गरेर अमेरिका पठाउने कुरा, अर्को गिरिबन्धु टी स्टेटका कुरा। यो दुवै कुरा केपी ओलीले गरेका थिए। केपी ओलीको क्याबिनेटले, केपी ओली प्रधानमन्त्री भएको बेला नेपालीलाई नक्कली भुटानी बनाएर त्यो पनि पैसा लिएर अमेरिका पठाउने कुरा। अब यो विषय कुनै न कुनै वेबाट उनी जोडिए। एउटा त निर्णय गरे, क्याबिनेट निर्णय। यद्यपि क्याबिनेट निर्णय अब यो भ्यालिड इनभ्यालिड के हुन्छ त्यो जनताले नै विश्लेषण गर्ने कुरा हो। तर पैसा असुल गर्ने कुरा, धेरै पैसा असुल गरेको कुरा, धेरै मान्छेहरूको मुखबाट केपी ओलीको घरमा गएको कुरा, कहिले बालुवाटारमा गएको कुरा, कहिले बालकोटमा पुगेका कुरा, यो
त्यहाँ के बाक्सा बाक्सा पैसा गएको थियो?
तर यो कुरा त धेरै मान्छेहरूको मुखबाट त सुनिएको छ नि त।
होइन, अरूले त जे नि भनिदिन्छन् नि त।
होइन होइन,
अस्ति त उहाँ अरबौँको चाहिँ कम्बोडिया कुरा नि आयो त होइन, कागजै ल्याएर देखाइदियो। तर त्यो त त्यस्तो कुरा त अब अहिले त्यही कुरा लिएर चाहिँ दुर्गा प्रसाई चाहिँ थुनामा रहेका छन्।
त्यो होला, यसो त्यो होला, यसो त्यही त बेठिक छ त, भयो र थुनिए नि। यदि नभएको भए त ल प्रमाण ल्याइदेऊ भन्नु पर्थ्यो त।
त्यो प्रमाण त त्यो जालसाजी रहेछ नि त होइन, बनाइएको कागज रहेछ नि त।
हो जाल यसो छ, जवाब त दिनु पर्थ्यो त। त्यो त अहिले पनि केपी ओलीको दुईवटा नागरिकता छ, अथवा कम्बोडियामा पैसा राखेको मेरो होइन भनेको छैन नि त। नागरिकताको बारेमा पनि त बोलेको छैनन्। यदि कम्बोडियाका कुरा चाइनाका कुरा नभएको भए प्रमाण ल्याइदेऊ भन्नु पर्थ्यो। अनि भन्ने मान्छेले थुन्ने कुरा हुन्छ त, भनेपछि हो र थुन्ने अझ धेरै
होइन, त्यही प्रमाण नपुगेर त अनि अहिले अनुसन्धानमा छन् त।
होइन होइन, यस्तो राज्य सरकार कहिलेकाहीँ अत्यन्त बेठिक पनि त गर्छ नि। जस्तै पञ्चायतकालमा यति धेरै मान्छेहरूलाई पञ्चायतले थुन्या थियो, अथवा राणाकालीन शासन व्यवस्थामा यति धेरै मान्छेहरूलाई झुन्ड्याएर मारियो, के झुन्डिएर मारिने व्यक्तित्वहरू के अपराधी थिए त? या पञ्चायतकालमा धेरै मान्छेहरू जेलमा बसे, कोही 12 वर्ष, 15 वर्ष, 18 वर्ष, होइन, जो अहिले नेतृत्वमा हुनुहुन्छ, के
हो, केपी ओली पनि जेल बसेरै आउनुभयो त।
यहाँहरू अपराधी हो त? तर राज्यको नजरमा त अपराधी भए, अपराध त थिएन। अहिले पनि दुर्गा प्रसाई लगायत जो जोलाई जेल हालिएको छ, थुनिएको छ, अन्याय गरेको छ, त्यो पनि जसरी राणाकालीन शासकहरूले गरे, पञ्चायतकालीन शासकहरूले गरे, अहिले पनि केपी ओलीको शासनले यो गरिरहेछ।
होइन, अहिले त यो हाम्रो त लोकतन्त्र अनि त्यसमाथि गणतन्त्र होइन, त्यसमा चाहिँ एउटै दलको मात्रै होइन, त्यो निरङ्कुश पनि होइन। यहाँ त कतिवटा दल मिलेर सरकार बनेको छ, समर्थन कतिको छ होइन। त्यस हिसाबले हेर्दाखेरि त एउटै दलले त्यसरी चाहिँ जबरजस्त गरेको भए चाहिँ तपाईँले भनेको जस्तै त्यसमा चाहिँ त्यो सिद्धान्त लागु हुन्थ्यो होला होइन। अरूले त पनि त साथ दिइरहेछ नि त, कङ्ग्रेस पनि साथ दिइरहेछ, अर्को नागरिक उन्मुक्तिले पनि साथ दिइरहेछ, जनमत पनि छ होइन, धेरै छन् त पार्टीहरू होइन
साथ दिइरहेछन्, साथ दिइराख्नु भएको छ।
होइन। अनि त्यो भनेको त सबैको सहमतिमा बनेको सरकारले त्यसरी गलत पाइला चाल्न सक्ने आँट गर्छ?
कहिलेकाहीँ एउटै राजनीतिक दलले सरकार बनाएको बेला पनि यस्तो गर्छ, कहिलेकाहीँ दुई चारवटा दल मिलेर पनि। मुख्य कुरा भनेको त उसले लिने एक्सन हो नि त। कतिवटा सरकार कतिवटा राजनीतिक दल मिलेर बनाएछन् त्यो मुख्य कुरा होइन नि त। मुख्य कुरा उसले जुन तरिकाले अपराध गरेको थियो त्यो अपराधिक कार्य बाहिर आयो, अझै आउन सक्ने सम्भावना देखियो, अझ अनेक वेबाट प्रमाणित हुने सम्भावना भएपछि न दुर्गा प्रसादले समात्यो, थुन्यो। त्यस कारणले मुख्य मेजर कुरा भनेको प्रधानमन्त्री नै हो। त्यसमा कोही गृहमन्त्री होला नि एउटा पार्टीको, कोही अर्को मन्त्री होला अर्को पार्टीको, तर मेजर कुरा भनेको पीएम नै हो। त्यसैले ऊ पीएम माथि क्वेसन उठाइसकेपछि थप क्वेसनहरू उठ्न नपाओस्, थप क्वेसनहरू उठेर प्रमाणित हुन नपाओस् भनेर उसलाई, उसको आवाजलाई दबाउनको लागि थुन्नेको न हो।
होइन, ठिकै छ ल। तपाईँले भनेको चाहिँ एउटा सरकार जसले सञ्चालन गर्छ उसमाथि उठेको प्रश्नको जवाफ नदिकन जसलाई प्रश्न उठाइन्छ उसलाई नै त्यहाँ चाहिँ कठघरामा ल्याइन्छ भने त्यसभन्दा पछि अरू प्रमाणहरू आउन त मुहानै बन्द गरिदियो भन्ने यहाँको जुन तर्क छ, त्यो पहिलो त्यो जुन प्रमाण भनेर पेस गरियो नि, यो यस्तो यहाँनिर यति रकम चाहिँ लगानी गरेको रहेछ भन्ने दस्तावेज नै फर्जी दस्तावेज रहेछ भन्ने कुरा त तपाईँले पनि थाहा पाउनुभयो होला नि।
होइन, त्यो त ओलीका कुरा न हो, जनता होइन, होइन जसरी
कहाँ ओलीको कुरा हुन्छ? प्रधानमन्त्रीले भन्नुभयो र त्यसको छानबिन प्रधानमन्त्रीले गर्नुभयो र?
होइन होइन छानबिन गर्न लाउनु पर्यो नि त। उनी प्रधानमन्त्री छन् अनि उनले बोलिदिएर हुन्छ त? छानबिनको लागि अगाडि बढाउनु पर्थ्यो।
होइन, त्यो त प्रहरीले भनिदियो नि, सिआइबीले भनिदियो नि होइन।
पहिले त रवि लामिछानेको पनि कुनै दोष छैन भन्थ्यौँ त पुलिसले त। ए केपी ओलीले संसदभित्र 2-3 घन्टा रोस्टममा उभिएर बोलेको होइन, होइन हो बोलेको होइन।
त्यो त पुष्पकमल दाहालले नै भनिदिनु भयो नि।
भनेपछि यस्ता अपराधीहरू आफ्नो अनुकूलले बोल्छन्, त्यसको कुनै अर्थ हुँदैन। जस्तै आज पनि कम्बोडियाका कुरा उठिसकेपछि सामसुम गर्न मिल्छ? हरेक वेबाट म क्लिन छु, मेरो कुनै संलग्नता छैन भन्ने जनतालाई कन्फिडेन्समा राख्नु परेन।
अब तपाईँले चाहिँ ल्याउनु पर्यो नि त प्रमाण। तपाईँको पार्टी पनि पूर्व प्रधानमन्त्री भइसकेको अध्यक्ष हुनुहुन्छ, उहाँको पनि त त्यो खालको चाहिँ त्यहाँसम्म जान सक्ने पहुँच छ होला होइन। तपाईँहरूले किन त्यो खोतल्न सक्नुहुन्न त उसो भए?
यसो छ, जनताहरूको नजरमा ओलीको पैसा कम्बोडियामा छ अथवा दुर्गा प्रसाईको नजरमा परमार छ, पुग्यो, पुर्याए। अब जस्टिफाई त ओलीले दिनु पर्यो नि त, प्रधानमन्त्रीले दिनु पर्यो। जस्तै म यहाँको विषयमा क्वेसन उठाइसकेपछि कन्फिडेन्समा ल्याउने यहाँको जिम्मा हो, यहाँको कर्तव्य हो। अब अरूले केही गर्नु परेन, उहाँले नै जवाब दिनुपर्छ, उहाँले नै जनताहरूलाई कन्फिडेन्समा ल्याउनुपर्छ।
होइन, प्रत्येकले चाहिँ फलानुको फलानु ठाउँमा चाहिँ यति करोड डलर चाहिँ लगानी छ भन्दै हिँडिदिने, अनि हचुवाको भरमा बोल्दै जाने हो भने त कस्तो होला त फेरि?
होइन होइन, यो 100% हो। यदि नभएको भए दुर्गा प्रसाद थुनिनु पर्ने थिएन।
होइन, त्यो फर्जी कागज प्रस्तुत गरे भएर, फर्जी डकुमेन्ट चाहिँ त्यहाँ प्रस्तुत गरे भएर पक्राउ गरे हो नि।
दुर्गा प्रसादले अनेक यसो छ, थप आउन नपाओस् भनेर समातेको, थप प्रमाणित हुन नपाओस् भनेर समातेको। त्यो आइरहेको थियो त, दुईटा नागरिकताका कुरा पनि त आयो नि त, आखिरमा त रहेछ नि त। त्यसपछि नागरिकता र मतदाता नामावली, मतदाता परिचय पत्रको बिचमा पनि सम्बन्ध देखिएन। पर यस्ता अनेक प्रमाणहरू त आइरहेको थियो। हो, यिनी सबै कुरा
अब ठिकै छ ल, तपाईँले भन्नुभयो नि प्रधानमन्त्री केपी ओलीको दुईवटा नागरिकताको विषय पनि आयो, मतदाता नामावलीमा के के फरक कुराहरू पनि आयो तपाईँ भन्दै हुनुहुन्छ होइन? त्यसो हो भने तपाईँहरू के हेरिरहनु बस्नु भएको छ त?
हामी त अब संसद चलेकै छैन त के हेर्ने?
संसद किन चाहियोस्? अहिले पनि छ नि त, समिति छ क्यारे, सडक छ क्यारे।
मैले त बोलेकै छु, अहिले यसो अहिले बोलेकै छु त, हामी बोलेकै छौँ नि त। को बोलेको छैन भन्नुहोस् त? कमजोर मान्छे बोल्ने बित्तिकै थुनिनुपर्छ, जेल जानुपर्छ, अनेक अनेक प्रकारका आरोप लगाइदिन्छ। अब पुलिस, नेपालको पुलिस यही त हो। गृहमन्त्री हुँदा रवि लामिछानेको कुनै कुनै प्रकारको संलग्नता छैन भनेर पुलिसले भन्थ्यो। आज पुलिसले नै राति 12 बजे उठाएर ठाउँ ठाउँमा कुदाइरहेछ। अब अदालतमा हिजो अदालतले पनि एउटा कुरा गर्थ्यो सेम केसमा, आज फरक कुरा गरिरहेछ। भनेपछि ठिक को छ त? को प्रति को आफूप्रति जिम्मेवारी छ त? जस्तै अदालतकै कुरा गरौँ त, एउटा केसमा सेम केसमा एउटा फैसला गर्छ। यदि त्यो राजनीतिक दलसँग जोडिएका मान्छे गभर्मेन्टमा छ भने, यदि त्यो गभर्मेन्टभन्दा बाहिर छ भने फैसला अर्को आउँछ। त्यसैले के छ भने सबै हामीले हाम्रा जिम्मेवारी, हाम्रा जवाबदेहिताप्रति हामी भन्दा धेरै विमुख भइसकेका छौँ। यसैले आज म अचम्म लाग्छ, त्यही रवि लामिछानेको विषयमा 3 घन्टा केपी ओलीले संसदमा बोले। केवल संसदमा मात्र होइन, हरेक ठाउँमा बोले। तर आज उनीले सबैभन्दा जहाँ गयो त्यहीँ खिसीट्युरी गर्ने, होइन, गिल्ला गर्ने, डिमोरलाइज गर्ने, डोमिनेट गर्ने। रवि लामिछाने के अरे सरकार चलाउने कुरा सहकारी ठगे जस्तो होइन भन्ने कुरा गर्ने। हिजो कुन मुखले ओलीले रवि लामिछानेको बचाउ गरेका थिए, आज कुन मुखले आज यिनी कुरा गरिरहेछन्?
होइन, त्यो त प्रतिवेदनले चाहिँ छर्लङ्ग पारिदियो, त्योभन्दा अगाडि त के पनि थाहा थिएन, उहाँले त भनिदिनु भयो नि त।
होइन, उनी त यस्तो त आफ्ना कुरा आफूलाई जोगाउनको लागि जे पनि बोल्ने, 12 बजे एउटा कुरा गर्ने, 12 बजेर 1 मिनट जाँदा अर्को कुरा गर्ने, उनको त यो विशेषतै हो नि त।
अब यो तपाईँले कुरा गर्नुभयो नि, जुन अहिले संसदीय छानबिन विशेष समितिले जुन प्रतिवेदन उठायो र त्यस अन्तर्गत रहेर अहिले अनुसन्धान गर्यो र प्रहरीको अन्तिम प्रतिवेदन मिसिल पनि तयार भइसकेको छ होइन, हिजो पनि थपेर अब यो 4-5 दिनभित्रमा यो पेस पनि हुन्छ होला सायद। अहिले भइरहेको कार्य चाहिँ आफू बच्नको लागि, अरूलाई सिद्ध्याउनको लागि यही भइरहेको उसो भए।
आफू यो दुईवटा केसमा, अरू केसको कुरा छोडिनु, त्यो दुईटा केसमा दुईटै पार्टीका टप लेभलका मान्छेहरूको संलग्नता छ, हरेक कोहीबाट प्रमाणित भएको छ। अब भइसकेपछि अब उनीहरू कुनै न कुनै तरिकाले त जेलमा जानुपर्ने अवस्था आयो। जेलमा जाने कुरा, बस्ने कुरा नेतालाई ठुलो कुरा होइन, तर खाएको, घुस खाएको, बदमासी गरेको, आपराधिक कार्य गरेको सबै कुरा त प्रमाणित हुने भयो। यो कुरा प्रमाणित नहोस् भनेर यो सरकार बनेको न हो।
भनेको अहिले चाहिँ यो छेकेर बसिरहेछ, छोपेर बसिरहेछ, कुनै पनि बेला यो उदाङ्गिन्छ र जसलाई चाहिँ अहिले आरोप लागेको छ उनीहरू जेल जान्छन् कुनै न कुनै दिन।
त्यसैले जानु पर्यो त, अपराध गरेछ। तपाईँले नेपाली मान्छेलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने कुरा चान्चुने कुरा हो, त्यो पनि सरकारले सामान्य मान्नु भएको छ, चाहे प्रधानमन्त्री होस् चाहे गृहमन्त्री होस्।
होइन, त्यो त अब अहिले घुमिफिरी यसो हेर्ने हो नि, तपाईँहरू पनि अर्को पार्टीले सरकार बनाउन खोज्यो भने त्यही पार्टीलाई सहयोग गर्नुहुन्छ, त्यही सरकारमा गएर तपाईँहरू ताली बजाइदिनुहुन्छ।
आखिरमा
जसलाई आरोप लागेको छ त्यही सरकारको नेतृत्वले अनि आफैमाथि कारवाही गर्छ। अनि त्यसको तपाईँहरू अहिले चाहिँ जसरी बोलिरहनु भएको छ त्यो सरकारमा जाँदा यही बोली तपाईँ बोल्नुहुन्छ त?
यसो छ, यो सरकारै रहँदैन त अब कति दिन चल्छ भन
ठिकै छ, यो सरकार रहँदैन, अर्को सरकार बन्ने त फेरि अर्कैको
होइन। त्यो त हामीले त बोल्छौँ, यदि आपराधिक कार्य भएको छ भने कसैको बारेमा त्यो विषयमा त बोल्नु पर्यो नि त। त्यस कारणले हामी हिजो पनि बोलेका थियौँ, अहिले पनि बोलिरहेछौँ, भोलि पनि बोल्छौँ।
होइन। यो सरकार अब चाँडै जान्छ, रहँदैन लामो समयसम्म, तपाईँले पटक पटक भनिरहनु भएको छ होइन। यो सरकार किन नरहने? एउटा त कङ्ग्रेस छ, एउटा एमाले छ। तपाईँहरूले दुवै पार्टीलाई चाहिँ आरोप लगाइरहनु भएको छ होइन। तपाईँले चाहिँ भुटानी शरणार्थीको कुरा गरिरहनु भएको छ, अर्को चाहिँ गिरिबन्धु टी स्टेटको कुरा गरिरहनु भएको छ होइन। त्यसमा त अरू अरू कति छ त्यो चाहिँ नजोडौँ। अनि दुवैजना दुवै काण्डमा मुछिएको भनिएको तपाईँले प्रस्तुत गरिरहेको विषय अनि उनीहरू अलग भएर अनि तपाईँहरूलाई साथ लिएर चाहिँ अर्को सरकार बनाउन खोज्छन् त?
यस्तो छ, यो एउटा कुरा त यिनीहरूले मात्रै चाहेर सरकार बन्ने र ढल्ने कुरा हुँदैन। अब सरकार कसरी बन्छ, कसरी चल्छ, कसरी ढल्छ, यो त सबै कुरा त थाहा छ। अब कुरा मेरै मुखबाट किन सबै बोल्न लाउनुहुन्छ होइन? अब यो संसद अहिलेसम्म किन चलेको छैन भनेपछि संसद चल्ने बित्तिकै जो सपोर्ट गरेका छन् केही राजनीतिक दलहरू विथड्र गर्छन्, विश्वासको मत लिनुपर्छ। यही एउटै पटकको विथड्रले सरकार चाहिँ ढल्दैन। त परिस्थिति कस्तो हुँदै जान्छ भने अब यो सरकारकै विरुद्धमा समग्र नेपाली जनताहरू क्रान्ति गर्नुपर्ने अवस्था आउँछ, त्यो चाँडै आउँछ। त्यसको लागि संसद खुल्नु पर्यो, त्यो खालको माहौल बन्नु पर्यो, वातावरण बन्दै जानु पर्यो, ताकि यो सरकारबाट को कति चाँडै छोड्ने, हट्ने, हतार गर्नुपर्ने अवस्था आउँछ। त्यस कारणले
तपाईँको भनाइ चाहिँ संसद जुन बेला आह्वान हुन्छ त्यो बेलादेखि नै सरकार ढल्ने अवस्था सिर्जना हुन्छ।
अब सचेत हुन थाल्छन्, सचेत गराउन थालिन्छ नि त संसदभित्रैबाट त्यो खालका माहौल बन्न थाल्छ। बन्यो भने त परिस्थिति त हुँदै जान्छ नि त। अहिले त यो सरकारप्रति मान्छेहरूको विश्वास त छैन।
हेर्दै जाउँ, अब यो विश्वास बढ्दै जान्छ कि यो अझ कमजोर हुँदै जान्छ, त्यो समयले देखाउला। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।